Cycling for health, environment and tourism भन्ने मूल नाराका साथ पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा पोखरा महानगरपालिकाको क्लिन सिटी ग्रिन सिटीको अवधारणा अनुरूप साइकल सिटी पोखराको आयोजना एवं पोखरा महानगरपालिकाको मुख्य प्रबन्धनमा आगामी 5 पौष 2082 मा हुन गइरहेको टुर दी पोखराको आठौँ संस्करणको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदछौँ। पोखरा र वरिपरिका पर्यटकीय गन्तव्यहरू पहिचान गरी आमन्त्रित स्वदेशी तथा विदेशी साइकल यात्रीहरूलाई भ्रमण गराई हरित क्रान्तिको सुरुवात गर्नु पनि हो। यस वर्षको टुर दी पोखरा 4 वर्ष उमेर समूहदेखि 86 वर्षसम्मका नेपालभरि 32 जिल्लाका तथा छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य देशका करिब 860 जना साइक्लिस्ट साथीहरूको रजिस्ट्रेसन भइसकेको र स्थानीय स्तरमा रजिस्ट्रेसन बिना नै धेरै साइक्लिस्ट साथीहरूको सहभागिता हुने अपेक्षासहित करिब 1000 भन्दा बढी साइक्लिस्टहरूको जमघटमा विश्व साइकल यात्री र सामाजिक अभियन्ताहरू र फरक क्षमता भएका बौद्धिक अपाङ्गता भएका साइक्लिस्टहरूको उल्लेखनीय सहभागिता रहेको छ। यस कार्यक्रमको सफलताको लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने भएकोले सकारात्मक र जिम्मेवार प्रचार प्रसारको लागि यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ। हामीहरूको यो रुट चाहिँ सभागृहबाट सुरु हुन्छ, सिर्जना चोक जान्छौँ, सिद्धार्थ चोक जान्छौँ, अनि बगर, लामा चौर, अकलादेवी मन्दिर, पुरन चौर र गण्डकी टाउटमा चाहिँ हाम्रो दिवा खाना हुनेछ र फर्केर अकलादेवी, महेन्द्र गुफा, बगर, महेन्द्र पुल, मुस्ताङ चोक, कान्तिपुर गार्डन, बाटिका, घारीपाटन, किनकुने चोकमा हाम्रो समापन हुने म यहाँहरूलाई जानकारी हुन्छ होला। 60 जनाभन्दा अझै बढी नै हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ भाग लिनुभएको छ। र साथै यो तपाईँले चाहिँ जुन सुरक्षा भन्यो अनि स्वास्थ्यको कुराहरू भन्नुभयो, हामीले चाहिँ यसमा चाहिँ हाम्रो चरक हस्पिटल ले चाहिँ हाम्रो हस्पिटल पार्टनरको रूपमा उहाँले एम्बुलेन्स र स्वास्थ्यकर्मीसहित हामीलाई दिनभरिको उहाँले स्वास्थ्य सेवा दिने जानकारी गराउन चाहन्छु। अब कतिले चलाउन सक्ला नसक्ला बिच बाटोमा, त्यसको लागि हामीले करिब करिब पाँचवटा गाडी चाहिँ हामीले चाहिँ हामी त्यो सँगसँगै हामी जान्छौँ। कसैले अब चलाउन सकेन भने हामीले त्यो उहाँहरूको साइकल गाडीमा राखेर लैजान्छौँ। धेरै बाहिरबाट आउने साथीहरूको माग के रह्यो भने तपाईँले कमसेकम एक दिनको चाहिँ साइकल यात्रा राख्नुहोस्। हामी धेरै टाढा टाढा मेची भद्रपुरदेखि चाहिँ अब चाहिँ महेन्द्रनगरदेखि हाम्रो चाहिँ यहाँ सहभागी हुनेछ। यहाँ आएर 2-3 घन्टा साइकल चढेर त्यसको अलि अर्थ रहेन कि भनेर यो वर्षदेखि हामीले चाहिँ ल त गरौँ भनेर चाहिँ हामीले चाहिँ आवासीय 2 रातको आवाससहितको चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। र यसको चाहिँ एक दिनभरिको हाम्रो चाहिँ प्रोग्राम हुन्छ। यो करिब करिब 51 किलो भनेको एक दिनभरिको हुन्छ। र यसमा चाहिँ हामीले कस्तो भने हामीले बाहिरबाट आउने साथीहरूलाई हामीले जम्मा आवाससहित 2 दिनको आवाससहित हामीले जम्मा हामीले यो ट्र्याक पनि दिन्छौँ उहाँहरूलाई, जम्मा हामीले 2500 रुपियाँ लिएका छौँ। त्यसमा फेरि 60 प्लस का लागि चाहिँ हामीले उहाँहरूलाई अब 60 वर्ष पुगेर पनि साइकल चढाउने जुन जोस छ त्यसको कदर गर्दै हामीले 2000 रुपियाँ लिएका छौँ भने महिला र 16 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ हामीले जम्मा 1500 रुपियाँ रजिस्ट्रेसन फी लिएका छौँ।